नमस्ते, म करुणा कुँवर, मनोविद। विगत 20 वर्षदेखि चाहिँ म मानसिक स्वास्थ्यको क्षेत्रमा काम गर्दै आइरहेको छु। कुनै पनि दम्पतिले चाहिँ कसरी चाहिँ त्यो पोर्नोग्राफीलाई प्रयोग गरेको छ भन्ने कुरा चाहिँ यहाँ आउँछ के हैन। जस्तै कुनै कुनै कपलहरूले चाहिँ, दम्पतिले चाहिँ मानौ खालि आफ्नो दम्पति जीवनलाई चाहिँ अलिकति रमाइलो गराउनको लागि चाहिँ एक दुई पटक प्रयोग गर्ने, हेरौँ न त ल तिमी र म रमाइलो को हिसाबले चाहिँ हेरौँ भन्ने हिसाबले हेरेको हो भने चाहिँ त्यसले चाहिँ क्षति हुँदैन त्यति हैन। तर त्यसलाई चाहिँ हरेक पटकमा हैन प्रयोगमा ल्याइएको छ, विदाउट पोर्नोग्राफी चाहिँ उनीहरूको यौन जीवन हुँदैन भन्ने हो भने चाहिँ त्यसले चाहिँ समस्या निम्त्याउँछ। किनभने त्यो भनेको चाहिँ एउटा माध्यम जस्तो बनायो नि त, आफ्नो दम्पति जीवनलाई स्पार्क गराउनको लागि चाहिँ एउटा माध्यम चाहियो, एउटा मिडियम चाहियो कि त्यो नभयो भनेदेखि चाहिँ के पनि अरू चिजले चाहिँ हाम्रो दम्पति जीवनमा यौन जीवन चाहिँ राम्रो हुँदैन भन्ने कुरा चाहिँ त्यो दम्पतिले बुझेको खण्डमा चाहिँ त्यो रमाइलो हुँदैन कि। एउटा हेऱ्यो, दुईवटा हेऱ्यो, अब त्यो त एकदम बोरिङ हुन स्टार्ट गर्छ नि एउटा समयमा गएर हैन। कुनै पनि चिजहरू चाहिँ तपाईँले अरू पनि कुनै उदाहरणहरू लिन सक्नुहुन्छ कि कुनै पनि चिजको प्रयोग चाहिँ ज्यादा हुँदाखेरि चाहिँ त्यसले चाहिँ के गराउँछ त त्यही त्यो दम्पतिलाई हैन, त्यो पार्टनरलाई नै एकदम बोर जस्तो अनुभूति गराउँछ अनि आफ्नै पार्टनर बोरिङ हुन स्टार्ट गर्छ के। सो त्यसले गर्दाखेरि चाहिँ उनीहरूको यौन जीवन झन् बिथोलिन सक्छ। तर पोर्नोग्राफीलाई चाहिँ एडिक्ट बनाउनु राम्रो चाहिँ होइन हैन। त्यसलाई अब कहिलेकाहीँ एक दुई पटक त्यो भनौँ वान्स इन अ वाइल भन्छ नि, कहिलेकाहीँको समयलाई यसो रमाइलो गराउन भन्ने कुरा फरक कुरा हो। तर त्यसलाई नै माध्यम बनाएर चाहिँ यौन जीवनलाई चाहिँ अझ राम्रो बनाउँछु भन्ने एडिक्सन बनाउनु चाहिँ नो। अनि कहिलेकाहीँ दम्पतिमा के पनि हुन्छ भने एकजनालाई स्वीकार्यता हुनसक्छ, अर्कोलाई मन नपर्न सक्छ नि त हैन। त्यहाँ त अब दम्पतिको बिचमा एउटा कुराकानी पनि हुनु पर्यो, मनपर्छ कि मन पर्दैन भन्ने कुरा पनि हुनु पर्यो। अनि कतिपय कपलहरूले कस्तो पनि कुराहरू ल्याउनुहुन्छ भने पोर्नोग्राफी हेरिसकेपछि त्यसमा देखाइएको टेक्निक्सहरू हैन, माध्यमहरू चाहिँ उहाँले कपी गर्न खोज्नुहुन्छ अरे के। अब त्यो कपी गर्न नसक्ने पनि हुनसक्छ, किनभने फिल्म भनेको त कति रिटेक गरेर बनाइएको हुन्छ, त्यहाँ कति अरू कुराहरू पनि हैन सजिलो बनाउन उहाँहरूलाई अपनाएको कुराहरू हुनसक्छ। तर अब सिधै त्यो खालको टेक्निकहरू उहाँहरूको लागि चाहिँ प्र्याक्टिकल नहुन सक्छ के, जसले गर्दाखेरि दम्पति जीवनमा त्यसले राम्रो गर्ने भन्दा अझ त्यसले चाहिँ नराम्रो समस्याहरू लिएर आउने चाहिँ देखिएको छ। त्यही भएर पोर्नोग्राफी अर्को अर्थमा चाहिँ जसको एडिक्सन छ के, त्यो चाहिँ एडिक्सन अरू जस्तै एडिक्सन जस्तै हो हैन। सो यसलाई चाहिँ लगातार रूपमा प्रयोग गर्नु, एक्लैले हेर्नु पनि pornography is not good for the health.